सरलाई छ र क्या जतासुकै गर्नुहोस् है भन्नु खोजेको थिएँ अघि।
कृषिको शिक्षकमा हेर्नुहोस् न।
होइन, म गइसकेपछि जतासुकै गर्नुहोस् है भनेको हो, के के हो उताबाट आउनु त दुईजना हाम्रो यता उता उहाँ चेली र हजुर हाम्रो सर आउनु। के के लिएर आउनुभयो, के कोसेली ल्याइदिनु भयो हो? गरौँ ल्याइदिनु भयो त। कहाँ हो घर?
पहिले नापेर ल।
ए ल, 9 नम्बर कोठामा। ल सर आउनु त, के ल्याउनु भयो? 4 लाख एस्टिमेट आयो होइन, 4,000, 8,13,000।
यो सुधारको पोस्टै आएको छैन।
आएको छैन, म बिजी भएर के भयङ्कर बिजी छु यतिखेर। नेपालमा सबैभन्दा बिजी मै छु जस्तो लाग्छ हो त। त्यति बिजी छु, यति बिजी छु कि एक सेकेन्ड एक मिनटको फुर्सद छैन, के गर्ने भन्नु।
भारत हेल्थ छलफलमा चाहिँ मलाई भारत हेल्थ छलफलमा चाहिँ पैसा पाइहाल्छ कि।
हजुर, त्यही त, त्यो गरौँ भनेको कता हो कता यस्तो छ। अहिले मैले उ गरेँ कि यो मैले लेखेको छु, यसको त्यो आजको निर्णय पछाडि मात्रै, अहिलेको अहिले हुँदैन, त्यो आजको निर्णय पछाडि मात्रै हो। ल, 2-4 दिन लाग्छ है, आज एउटा निर्णय गर्छु त्यसपछि।
किन
ओहो,
केही खाने बोलाएकै छैन।
घर नम्बरकोहरू पनि आउनु भएको छ। घर नम्बरको लागि थुप्रो, धेरै जसो त घर नम्बरकै रहेछ नि। दिँदैन कि बा भनेर होला नि, नदिनु न, नदिनु नि के त्यो हुँदैन, यो मन जस्तो त्यो मन हुँदैन, यो मन जस्तो त्यो मन हुँदैन। ल, हाम्रो प्रशासन वेदजी हुनुहुन्छ त्यहाँ, रेडी हुनुहुन्छ?
हजुर हुनुहुन्छ।
ल त्यहाँ गएर यसो हेर्दै पनि गर्नु होइन, भइहाल्यो भने झट्टै गरिहाल्नु।
दाजु, यो छलफल दुईटा के भन्नु आइसक्नु भएको छ, के भन्नु?
त्यो दुईवटा छ, कहाँ आउनु हो? ए ओके, गरौँ। खोइ लामो जान्छ होला।
त्यही त छलफल त लामो के भन्नु, के भनिदिनु उहाँहरूलाई?
ल लु हजुर, गर्नुपर्छ नि छलफल त, छलफल गर्नुपर्छ, छोटोमा म बुझिहाल्छु।
उहाँहरूलाई के भनिदिनु?
ल ल आउनु त म्याम, के लिएर आउनुभयो?
जानु।
तपाईँ आउनुहोस् हजुर।
तपाईँ जानु।
मन खिन्न हुन्छ होला पैसा छैन भन्दाखेरि, के लिएर आउनु?
नमस्कार। होइन सर, यो हजुरले गरिदिनु भएको थियो कि सर, यो अलिक किरण सरले खुलाएर लेख्नु लाउनु सरलाई भन्नुभयो।
ओके,
अनि यो 61,000 चाहिँ कसरी गर्ने, ठेकदारले कि खै के भन्नु नि त सरले बुझ्नुहुन्छ भन्दै हुनुहुँदैछ। अनि बिहानदेखि कुर्नु लाग्नु भयो त्यो अलिक लेख्ने भने अलिक बुझ्नु
ए ऊ यो त स्टेटसबाट लेख्नुपर्छ होला हौ, यस्तो गर्नु पर्यो पैसा पठाइदिनु भने बुरुरु पैसा चाहिँ आउँथ्यो क्या। अब त्यस्तो गर्नु पर्यो होइन, यहाँ त यो त यस्तो गाह्रो छ, मेरो कोषमा पैसा छैन होला त्यसले गर्दा भने होला कि मैले मेरो कोषमा गर्नु भन्ने,
होइन, उयो के पो भन्नुभयो, ठेकदारले गर्ने कि के पो भन्नुभयो, ठेकदारले गर्ने कि खै के भन्दै हुनुहुन्थ्यो सर, मैले बुझिनँ।
भाँडामा भातै छैन। हजुर, यति नाथे काम त तपाईँहरूले आफैले गर्दा पनि हुन्थ्यो।
त्यो खोलाको हो नि त सर, व्यक्तिगत हो नि।
गर्थ्यौँ सार्वजनिक खोला।
अहिलेसम्म खोइ मैले खोलाकै काम गरिरहेको छु।
अस्ति हामीले पनि त गऱ्यौँ, उँधो उँधो गऱ्यौँ सर, यता गरेन, गरेको त श्रमदानबाट
त्यही त श्रमदानबाट गर्दा
मेन ठाउँमा गऱ्यौँ।
कहिलेसम्म हुन्छ होला है सर?
भइहाल्छ, मैले यहाँ लेखिदिने बित्तिकै कारबाही सुरु भइहाल्छ, निरीक्षणमा आइहाल्छन्। ल निरीक्षण गरी मलाई पाइप तान्नु सघायो,
सघाएको पहिला पहिला
फोटो हेरौँ त मोबाइलमा।
फोटो त टिकटकमा चाहिँ छ, यहाँ चाहिँ छैन।
हो र,
हजुर
सघाउनु पर्छ नि। तपाईँहरूले खाने पानी भनेर चाहिँ यत्रो गरेको त।
टिकटकमा आउनु पनि गुमाउनु भएको छ कि
गएको नि, अहिले चाहिँ गएको छैन है, साँच्चै कुरा हो।
वडा अध्यक्षज्यू चाहिँ जानु भएन है, त्यो ए क्यामेरा लिएर खिच्नु उहाँलाई भनेर भन्नु मिल्दैन मात्रै नभनेको, चुप लाग्नु न।
वडा अध्यक्ष, वडा अध्यक्ष नआए पनि वडा अध्यक्षले पाइप चाहिँ किनेर पठाएको छ फेरि दुईपल्ट।
साँच्ची दिनुभएको छ तपाईँहरूलाई वडाबाट आएको छ।
अनि मैले
ल इन्जिनियर आउँछ, हेर्छ पहिला कताबाट मेन लाइन लान सकिन्छ, के छ, कति लागत हुन्छ भन्ने हेर्छ, त्यस पछाडि म गरिदिन्छु ल है। पहिला चाहिँ त्यो हेर्नुपर्छ।
मेन चाहिँ कहाँ लाने?
खानेपानी माथि भए त आरामले घुमिदिन्थ्यो नि, म पनि घुमिन्थेँ।
त्यहाँ जाने?
पैसा छैन, थोरै पैसाले धेरै काम गर्नुपर्छ हामीले। ल
म त केही खेल्दिनँ।
खेल्न आउँदैन, म सिकाउँछु ल भोलि।
बुढो हजुर, फुर्सदै छैन सर। बुढो त्यो कल बुढो खेल्दाखेरि जुवा खेल्दा रहेछन् कि, बाजी गरेर बुढो खेले खेलेको खेले जस्तो गर्दा रहेछन्, बाजी गर्दा रहेछन् क्या।
टाइम पास पनि हुन्छ भने
सबभन्दा मेरो वडामा चम्किरहेको छ त्यो सब्जी मन्डीको माथिपट्टि क्या, बुढा बुढाहरू बसेको हुन्छ भरे 500-500 रुपियाँ।
हो त, नखेल्दा खेल्दा भइरहेछ। तल 9 नम्बर कोठा है, 9 नम्बर कोठा र तल। ल के अरे उता हाम्रो सरहरू आउनुहोस्, दुईजना आउनु त। के लिएर आउनुभयो हजुर?
नमस्कार।
नमस्कार, के लिएर आउनुभयो?
हजुर, तर के भयो भने कति ट्याङ्कर हो अनि के अरे निःशुल्क लेख्नु भएन।
पानी। ए निःशुल्क त्यति नाथेमा पो अल्झेछ, फोन गर्दा पनि भइहाल्थ्यो त।
ट्याङ्कर चाहिँ 10 ट्याङ्कर भनेको। अब हजुर पनि बिजी हुनुहुन्छ, त्यही भएर
निर्माण पुरा नभइन्जेलसम्म चाहियो होला होइन? निर्माण कार्यको लागि ए भिजाउनुलाई मात्रै।
होइन, अहिले भिजाउनुको लागि मात्रै त्यो मुनि पानी के अरे माटो हालेको छ, त्यसलाई खाप्नुको लागि हो।
ए
अरू त हामी बरु चलाउँछौँ, त्यहाँ खाप्नुको लागि चाहिँ
आवश्यक भन्छु नि, आवश्यक होइन।
यति ट्याङ्कर भनेर लेखिदिनुहुन्छ अरे हजुर। त्यहाँ रामसरले कुरा गर्नुभयो, त्यही भन्न चाहेँ। हामी 10 ट्याङ्कर भनेको छौँ, त्यसमा 2-4 ट्याङ्कर त आउनु पनि लाग्छ कि हजुर।
10 ट्याङ्कर, ओके 10 ट्याङ्कर ल हुन्छ हुन्छ, आउँछ होला, मजाले भइहाल्छ।
त्यो पानी पनि निकै समस्या भएको छ।
हस् है, हस्, thank you. के ल्याउनु छ? ल है, लिनुहोस् है, धन्यवाद। उता हाल्नु, उता तपाईँहरू किन आउनुभयो हजुर? आउनु त, लिएर आउनु त, एकैछिनमा लिएर आउनु, हेरिहाल्छु। ए घरको नम्बर लगाउनु भयो। ल लिनुहोस्, 9 नम्बर कोठा, 9 नम्बर कोठा त्यही हो। पहिला पहिला घरको नम्बर आउँछ अनि मात्रै पानी आउँछ ल है। सिधा बस्नु भाइ, सिधा बस्नु। ल 9 नम्बर कोठा भुइँतला 9 नम्बरमा जानुपर्छ। म्यामहरूको सुनौँ हजुर, ल म्यामहरूको सुनौँ त। म्यामको त त्यही स्कुलको कुरा होला होइन? ल thank you. त्यो पानीको कुरा, पानीको कुरा हस् thank you. माथि खानेपानी होला। म्यामको सुनौँ हजुर। गीत अरू त केही छैन नि हाम्रो मनको गीत छैन होइन त? धरान 13 पुलिस खेल मैदानको प्लस यति यति खालि यो चाहिँ रकमान्तरको मात्रै रहेछ त हौ आज त। हात्ती के हो यो चाहिँ? ए okay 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 व्यवस्थापन ओके ओके।
यो चाहिँ दर यो चाहिँ नगर विकास व्यवस्थापन समितिको संस्कृति वडा 3 नम्बर वडा।
ओके ओके ओके।
कर बिलदेखि कहिले समितिको पठाइदिएको। अनि यो चाहिँ विविधमा नयाँ आएको, यो सुरज सरले ल्याइदिनु भएको योजना स्वीकृत गर्ने भन्ने।
कुनको के योजना छ?
यिनीहरू महानगर फाँगनन्द स्मृति प्रतिष्ठानको अधुरो भवन निर्माण कार्य सम्पन्न गर्ने यो अर्को 13 नम्बरको महिला समुदाय निर्मित भवन,
यो
अर्को चाहिँ 13को सस्ता मार्ग।
यस्तो कुनै उ त छैन नि हाम्रो।
छैन, मैले हजुरले तोक्लाकै कुराहरू योजनामा
ओके, यो अरू त त्यस्तै त्यस्तै
आर्थिक सहयोगमा एउटा आउनु भएको छ, एउटा छ।
ल 10 2 अलिक छिटो गरी निस्कौँ भनेको त नहुने रहेछ कि हो।
यो चाहिँ अरूको होइन, 1 नोभेम्बर।
पैसा बिनाको अफिस चलाउनु गाह्रो के, पैसै छैन। अहिले यहाँ तपाईँहरू अब कालो मुख लाएर जानुहुन्छ, हेर्नु है, हेर्नु है त, त्यो त मिस त कालो मुख लाएर गइ नै हाल्नु हो त। पैसा भएको भए कस्तो राम्रो हुन्थ्यो है। म त उतो गेटबाटै फलाफाल फालिदिन्थेँ, ल लानुहोस् है लानुहोस्, उता अलिक थपिदिउँ 1 लाख भनेर पर पर क्या फालिदिने।
पैसा भएको भए।
पैसै छैन, के गर्ने? पैसा नहुँदा त अफिसै आउनु मन लाग्दैन रहेछ। हो त, तपाईँहरूको हातमा भएको योजनाको माग सबै होइन, ट्याक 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 लेखिदिनु पाएको भए है, म पनि कस्तो च्याट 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 हिँड्न अलिक मन पर्छ होला नि। योजना दिएको छैन, के च्याट च्याट हिँड्नु भनेर हिँड्नु, के गर्ने हो यो?